एकचोटि हामीले चोरी गरिरहेको थियौँ।
घुम्दै जानुपर्छ, यात्रा गर्नुपर्छ।
यिनीहरू अब इन्डिया त त्यही त, इन्डिया मात्र छ त। यिनीहरू त नयाँ आउनु, यिनीहरू ठगाउन लागेको जस्तो देखेन।
म त हगेन त कहाँ चल्नु पछि त म त आइजान्थेँ पछि।
के के हुन्छ, के के हुन्छ भन्छ ऊ फेरि।
छिटो गर्नु पर्यो।
हराउनु त।
घाँस र त्यहाँ त।
हजुर।
घाँस र त्यहाँ।
टिभी आउँछ टिभी होइन।
नराम्रो काम गर्नेको लागि आयो भने राम्रो काम लगाए भिलेन हुँदैन मगर। हात दुईटा घरै थिए क्या, त्यो भुइँसम्म पानी जान्छ भने हगाइदिन्छु है। हो। हगमा तर्छन् गाई।
भलै तर्छन् कुन कुरो सँगै।
हँ? भलै तर्या।
उताइ हो जाने। वालो दुई अनि छाता।
यिनीहरूले यिनीहरू कुरा भएन।
उतापट्टि त नि त्यो त उड्दिने जस्तो थियो त, त्यस्तो आउँदो गएन होला। किन सेभ भएन कि सेभ गरे? मोबाइल जस्तो फेरि तारा देखायो।
राम्ररी हिँड्ने हो, अब के हुन्छ अब यहाँ। तिनीहरू अझ पुग्दैन यार, आज पनि गई एकचोटि गइ फेरि आउने भन्ने हो। तिनीहरू कहाँ यार, नेपालमा 4 दिन भइगयो आज, त्यही महिना पुगेछन्।
नयाँ
तीर्थहरू।
नेपालमा के गर्छन्?
नेपालमा छन् क्या तिनीहरू, 3-4 दिन भइगयो त्यहाँ आइबस्या।
यस्तो पानी आउँछ।
खत।
भन्नु लाग्यो।
गरेपछि।
त्यस्तरी यता हेर्नु त। हो, त्यस्तै हेर्नु। निउतिर हेर्नु के। फोटो खिच्छु। ढाले।
त्यहाँको त्यो सामान?
अब आउने उसमा। गर्नु पऱ्यो, गर्नु पऱ्यो, होइन? सब जो आफ्नो ठाउँबाट, होइन? कतातिर जाने?
तिम्रो मात्रै बसाउँछ जुको लाग्छ नि।
घाँसको लागि पनि मुसा लाग्छन् भनेर पनि हो, दुइटै काम भयो नि त्यसमा त।
ए।
कामै त्यही भएर चाहिँ के गर्नु।
भालाले
गल्ली चाहिँ
गाली गर्छन् र।
गाली। धेरै।
भिडियो बनाउने।
हेलो अनि नमस्ते। अहिले चाहिँ ट्याक्कै म कुहिरो भएको ठाउँमा आएको छु। कुहिरै कुहिरोले ढाकिदिएको छ होइन। यो चाहिँ बाटो के भन्ने अब पुरा अँध्यारै अँध्यारो छ होइन। दिनमा 10-11 बजे पनि यस्तो मौसममा चाहिँ हिँड्नु परेको, बर्खाको मौसम चाहिँ यसरी देखिँदो रहेछ, पुरा कुहिरै कुहिरो। यो चाहिँ शिल्पाचौरबाट ट्याक्कै तल के भन्छ त्यो सिमकोट र बयाला जाने बाटो रहेछ। ठ्याक्कै यो चाहिँ एकदम एकदम सर्टकट बाटो रहेछ। आधा 10 जस्तो 15-20 मिनटमा चाहिँ ठ्याक्कै पुगिँदो रहेछ। शिल्पाचौरबाट ठ्याक्कै सिमकोट चाहिँ पुगिँदो रहेछ। म चाहिँ यो बाटो आएको छु, ओह्रालै ओह्रालो रहेछ, एकदम अवस्थापूर्ण बाटो छ। यो बाटो हिँडिराखेको छु। खासमा बाटो चाहिँ एकदम ठिक छ, तर बाटोमा एउटा यो हुस्सो या कुहिरो आएर पुरै ढक्कमक्क बनाइदिएको छ। अलिअलि बाटो मात्रै देख्न सकिन्छ, यताउताको नजर केही पनि देख्न सकिँदैन। मलाई चाहिँ एकदम राम्रो देखाइरहेको छ होला, किनकि पछाडि ब्याकग्राउन्ड फोकस गर्ने पुरा कुहिरोले ढाकिएको छ होइन। क्यामेराले त अब मलाई नै फोकस गर्छ, त्यसैले पछाडिको पुरा ब्याकग्राउन्ड पुरा कुहिरोले झक्कमक्क छ। बर्खाको सिजन पनि भर्खरै सुरु भएको छ। बर्खाको सिजन, बर्सातको सिजन सुरु भएको चाहिँ ठ्याक्कै अब भन्नुपर्दाखेरि 5-6 दिन जस्तो, एक हप्ता जस्तो भइरहेछ। अब चाहिँ पुरा साउन भदौसम्म र असोजको अन्तिम, असोजको पहिलो हप्तासम्म चाहिँ बर्सात नै हुन्छ सायद हाम्रो नेपालतिर र अन्य देशहरूमा पनि हुन्छ होला। नेपालमा एकदम रमाइलो छ अहिले चाहिँ, पुरा हरियो हराभरा छ। एकैछिन मौसम खुल्ला देखिन्छ, एकैछिन मौसम कुहिरोले ढाक्छ होइन। त्यो चाहिँ भइरहेको छ। एकदम बवाल, एकदम क्लियरली मौसम आउँछ कि यो अवस्थामा। हामी चाहिँ यो मौसमलाई इन्जोय गरेर हेरिराखेको छौँ। सकेसम्म चाहिँ पैदल यात्रा गर्दाखेरि चाहिँ धेरै दृश्यहरू देख्न पाइन्छ, विचित्र दृश्यहरू हुन्छन् होइन, दुर्लभ दृश्यहरू हुन्छन्। आज देखिने दृश्य भोलि देखिँदैन, भोलिदेखि देखिँदैन र कैयौँ दृश्यहरू चाहिँ देखिरहेको छ, हामीले चाहिँ देखिराख्न पनि सक्छौँ। त्यसैले म चाहिँ बारीकोट आएको थिएँ, 2 दिनको टुर थियो मेरो बारीकोटको। मैले बारीकोट चाहिँ 2 दिन पार, 2 दिन घुमेर म चाहिँ अहिले खलङ्गातिर फर्किँदैछु। खलङ्गा पनि अब लिम्साबाट जान हुन्थ्यो, तर बाटो चाहिँ एकदम खराब छ अहिलेको अवस्थामा भन्नुपर्दाखेरि। बाटो चाहिँ एकदम पहिरो आएर, बिचबिचमा पहिरो आएर एकदम खराब छ। त्यसैले म चाहिँ अब यो पैदल यात्रा गरेर यो गाउँ गाउँ हुँदै काप्ती, सिमकोट, बयाला, लोहा के भन्छ त्यो उता के भन्छ त्यतातिर चाहिँ जाँदैछु। त्यो बाटो भएर हुँदै जाँदैछु म, किनकि छिटो पनि पुगिन्छ, गाउँ पनि भेटिन्छ, सहज पनि हुन्छ, रोडको बाटो पनि भेटिँदैन र खतराको चाहिँ कमी हुन्छ। त्यसैले चाहिँ म यो बाटो हिँडिरहेको छु। यही हो गाइस, यो बाटोको विशेषता यही छ। टक्क हिँड्दाखेरि चाहिँ एकदम क्लियरली मौसम नभए तापनि एकदम सहज बाटो चाहिँ भइरहेको छ।